गोपी हमाल भन्ने बित्तिकै बालेन शाह र हर्क साम्पाङसँगै उनको नाम आउने गर्दछ। धनगढीको कैलाली उपमहानगरपालिकाका मेयर गोपी हमाल आफ्नो काम र नामले समय समयमा चर्चामा आउने गर्छन्। आज तिनै हमालको स्वास्थ्यमा गम्भीर समस्या देखिएको छ। कैलालीको धनगढी उपमहानगरपालिकाका मेयर गोपी हमालको स्वास्थ्यमा समस्या देखिएपछि उनलाई अस्पताल भर्ना गरिएको छ। हिजो राति उनको स्वास्थ्यमा एक्कासी समस्या आएपछि उनलाई धनगढी स्थित माया मेट्रो अस्पतालमा उपचारका लागि भर्ना गरिएको थियो। आज उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी सहितको टिमले मेयर हमाललाई भेटेर स्वास्थ्य अवस्थाबारे जानकारी पनि लिएका छन्। मन्त्री भण्डारीले शीघ्र स्वास्थ्य लाभको कामना गर्दै स्वास्थ्य उपचारमा कुनै पनि कसर बाँकी नराख्न चिकित्सकलाई निर्देशन दिएका थिए। मन्त्री भण्डारीसँगै प्रदेशसभा सदस्य धर्मराज पाठक, एमाले कैलाली अध्यक्ष गिरिराज ढुङ्गाना पनि सहभागी थिए। टोलीमा सहभागी ढुङ्गानाले भने मन्त्रीज्यूले भेटेर स्वास्थ्य लाभको कामना गर्दै उपचारमा अझै गम्भीर हुन चिकित्सक टोलीलाई अनुरोध गर्नुभएको छ। अहिले उहाँको स्वास्थ्यमा क्रमिक सुधार आउँदै गएको छ। अध्यक्ष ढुङ्गानाले भने जस्तो सहज उपचार कैलालीमा हुन सकेन। पछिल्लो अपडेट अनुसार उनको थप उपचारका लागि भारत रेफर गरिएको छ। उनको स्वास्थ्य अवस्था झन समस्याग्रस्त बन्दै गएपछि उपचारका लागि भारतको नयाँ दिल्ली रेफर गरिएको अस्पताल स्रोतले जनाएको छ। हिजो एक्कासी मस्तिष्कको नसामा समस्या देखिएपछि हमाललाई माया मेट्रो अस्पतालमा राखेर उपचार भइरहेको थियो। अस्पतालका न्युरोलोजिस्ट डाक्टर हरि पौडेल नेतृत्वको टिमले उनको उपचार गरिरहेको थियो।